दर्शकवृन्द, हामी आज जिल्ला कारागार कार्यालय जाजरकोटमा आइपुगेका छौँ। जिल्ला कारागार कार्यालय जाजरकोटमा 87 वर्षीय काल थापाको बारेमा तपाईहरूलाई जानकारी दिँदैछौँ। 87 वर्षीय काल थापा अहिले जेल जीवन बिताइराख्नु भएको छ। भेरी नगरपालिका वडा नम्बर 2 का काल थापा टेकबहादुर थापा भनिने व्यक्तित्व अहिले जेल जीवन बिताइराखेको अवस्थामा भेरी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कालीबहादुर ओलीले सामाजिक सुरक्षा अन्तर्गतको ज्येष्ठ नागरिक भत्ता घरमा बुझिदिने कोही नभएपछि टेकबहादुर थापा अर्थात् काल थापा भनेर चिनिने उहाँलाई बुझाउनका लागि जिल्ला कारागार कार्यालय जाजरकोटमा पुग्नु भएको छ र त्यही उहाँले सामाजिक सुरक्षाको रकम पनि हस्तान्तरण गर्नुभएको छ। जिल्ला कारागार कार्यालय जाजरकोट पछिल्लो समय सुविधा सम्पन्न भवन नहुँदाखेरि बन्दी जीवन बिताइराखेका मानिसहरूलाई निकै समस्या हुने गरेको बन्दीहरूले बताएका छन्। आवश्यक पूर्वाधारको अवस्था नहुनु, पर्याप्त मात्रामा खेल्ने खेल मैदानको उपलब्धता पनि नहुनु र चिसो समयमा तातो हुनका लागि पनि उपयुक्त भवन नहुँदाखेरि बन्दी जीवन बिताइराखेका मानिसहरूलाई समस्या भएको बन्दीहरूको भनाइरहेको छ। दर्शकवृन्द, टेकबहादुर थापा काल थापा भनेर चिनिने व्यक्ति हुनुहुन्छ। उहाँ ज्यान मार्ने उद्योग अन्तर्गत सजाय भोग्नका लागि 10 वर्ष सजाय जिल्ला अदालतले तोके अनुसार कैद भुक्तान गर्न जिल्ला कारागार कार्यालय जाजरकोटमा केही समयदेखि हुनुहुन्छ।
नागरिक टेकबहादुर थापा है, होइन, अब तपाईँको आफन्त आउनु भएछ होइन, नआएको कारणले अब तपाईँले यसमा भरपाई गरेर आफ्नो भत्ता
उहाँ 87 वर्षको यो उमेरमा कैद भुक्तान गरिराख्नु भएको छ। जिल्ला कारागार कार्यालय जाजरकोटका कार्यालय प्रमुख तेजविक्रम शाहका अनुसार उहाँको
मासिक 2000 रुपियाँ तपाईँको भत्ता छ, भत्ता बुझाउन आएको
कैद भुक्तान 13% पुगिसकेको र अब 2% भएपछि गणतन्त्र दिवसका उपलक्ष्यमा अथवा अन्य कुनै अवसर पारेर उहाँको कैद आम माफी हुने पनि जनाइएको छ।
मात्र 8000 रुपियाँ यो साउनदेखि कार्तिकसम्म।
तत्कालीन अवस्थामा कैद सजाय सुनाइए पनि त्यतिखेर उहाँ फरार भएका कारण कैद भुक्तान गर्न
है
अब
पाउनु भएको थिएन।
होइन, हात मात्र निकालौँ।
छैन सर अहिले।
त्यसको केही समयपछि अहिले मात्रै उहाँले कैद भुक्तानका लागि जिल्ला कारागार कार्यालय जाजरकोटमा बन्दी जीवन बिताइरहनु
सन्चै छ शरीर, जो ठिक छ।
गर्मीदेखि ज्वरो आयो मात्रै पाउँदैन।
भएको छ।
87 वर्षमा ज्वरोहरू केही पनि छैन।
टेकबहादुर थापा
तेज विक्रम शाह।
त्यो
25% पुगेपछि सिफारिस जाने हो।
ओ
उहाँको 25% पुगेको जेठसम्म पुग्छ भन्ने आश हो।
अब जेठमा पुग्छ, जेठमा पुग्छ। अब जेठमा पुग्यो भने
मेरो 98 770।
के अरे सबभन्दा ज्येष्ठ यहाँ कारागारमा उहीँ हुनु होला।
उहीँ हो,
वहीँ हो।
जेठो नागरिक म बराबर अरू कोही छैन।
छैन कोही छैन।
हो
उहाँको नायक नै यहीँ भने
हो, कारागारबाटै नागरिकता बनाइदिएको।
अनि
87 वर्षको भएँ।
85 76 770।
दिउँसो चाहिँ जस्तो अब अरू बेला अरू के गर्नुहुन्छ, के उ गर्ने हुन्छ यताउता, उद्योग सुद्योग के यहाँभित्र बुन्ने के यताउता सिप क्या?
हजुर, 700 76 7 7 7।
त्यसै बुढो मान्छे कोही तागुर सागुर केही धागो रेगाइदियो भन्छ नि, त्यही रेगाइदिन्छु। दिन्छ नि चिया खाना, अनि लौ बाजा भन्छ नि चिया खाना बाटोमा, त्यही गर्ने
ए ठिक छ।
बसिरहनु हुन्छ, काम चाहिँ गर्नुहुन्छ,
ए
काम गरिरहन्छु।
त्यो धागो बनाउनुहुन्छ, त्यही गर्नुहुन्छ।
त्यही गर्नु।
ठिक छ।
दर्शकवृन्द, हामी केही समयपछि उहाँको विस्तृत रिपोर्ट प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।